हामीलाई अझै पनि स्मरण छ हाम्रो त्यो भैलोपछिको वनभोज कार्यक्रम, जहाँ सङ्घर्ष, सपना र सत्यता थियो। अहिले हामी फेरि आएका छौँ, नयाँ सङ्घर्ष, नयाँ सपना र नयाँ सत्यता लिएर,
पोहोर जस्तो सङ्घर्ष छैन गाइजहरू यसपालि हामीलाई।
जहाँका कथाहरू थोरै फेरिएका छन्।
मनोजको पारा भएन फिटिक्के। ए अझ तपाईँ पनि होइन, ए मेरा बाबै हो।
एउटा कथा अनेकौं कथाले घेरिएका छन्।
आज मात्रै आउँदा पनि हामीले 5वटा पिकनिक टोली देखिसकेका छौँ।
अहिलेको कथा हो परिपक्वताको,
यसलाई भन्
झरै रहेछ क्या यहाँ त।
यो भाँच्यो भने त हुन्न के, नतलाई कसलाई लिने?
जहाँ हामीले गरेका पहिलेका निर्णयहरूले पछि ठूलो प्रभाव पार्ने गर्छन्। जस्तै कि
बिहान उठेदेखि म फुर्सदमै थिएन, भिडियो सिडियो गर्न नि भएन, सामान जुटायो, अलिकति सामान हिजो ल्याएको थियो, नपुगेको सामानहरू बिहान गएर किनेर लायो ओऱ्यो। हाम्रो सबै मान्छेहरू गइसक्नुभयो, म दौडधुपमा घरि स्पिकर पुग्दैन घरि के पुग्दैन माथि, र अटो आइसक्यो। अब सबै सामान सो अब हामीले सामानहरू सबै राख्छौँ। अहिले चाहिँ हामीले थालदेखि लिएर सबै भाँडाकुँडा चाहिने भाँडाकुँडा जति चाहिँ सबै एकै ठाउँबाट भाडामा लाने कुरा गरेका छौँ, भाडामा। त्यही भएर सुई सुई हामीले भाडा अटोमा राखौँ। अनि हामीलाई यहाँदेखि निक्लेर फेरि माथि गएर अरू सामान पनि लाग्नु छ, जो चाहिँ हाम्रो खानेकुराहरू ट्याक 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 ट्याक।
त
अब च्याट्ट म अटोमा बसेपछि सुइट्ट अटो लिएर
1 2 start go.
गाइजहरू अब हामी ट्याक्क लगाएर निक्लिसक्यौँ पिकनिकको लागि। सर र अटोमा गन्तव्यमा पुग्यौँ। हामी पुग्ने बित्तिकै भाइहरू पुरै उछुट्टिँदै आइरहेको छन् सामान लिनको लागि। भाइहरू एकदम एक्साइटेड छन्। सामानहरू चाहिँ भाइले अब सबै छोप्न थालिसके, गुइँ गुइँ आफूभन्दा ठुल्ठुला सामान बोकेर हिँडिरहेछन्। भाइहरूले चाहिँ मलाई केही पनि बोकाउलान् जस्तो छैन है।
काम गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ भिडियो बनाउनु भनेर भिडियो बनाउनु थाल्यौँ। यहाँ एकदम धेरै काम सुरु हुँदैछ। हामी गयौँ भने चाहिँ हामीले काम भाँड भैलो गरिदिन्छौँ।
अब उतातिर जाऊँ।
अनि त्यही भएर राख्नुहुन्न, हामीलाई राख्नुहुन्न, राख्दा नि राख्नुहुन्न।
त्यसैले हामीलाई चाहिँ गर्न पर्दैन।
अनि यता चाहिँ हाम्रो धेरै अरू अरू ग्रुप पनि छ।
झार लागिसक्यो।
यसलाई भन्
मैले चाहिँ पन्युले चुलो बनाउन थाल्यो।
यो भाँच्यो भने त हुन्न के।
हामी पोहोर जस्तै दाउरा लिन हिँड्यौँ, पोहोर जस्तो सङ्घर्ष छैन गाइजहरू यसपालि हामीलाई।
सो गाइजहरू म बलवान भएर यत्रो बोक्रो बोकेर आएको छु, डुरुङ डुरुङ।
मैले देखाइदिन्छु।
के खसाल्यो? लक्ष्मणको फेरि काम छैन कि, त्यति खसालिहाल्यो त्यति चाँडै। मिलाएर आऊ म त गएँ।
अङ्कलले दाउरो गयो। यी मनोज अङ्कल पनि जानुभयो अङ्कललाई छोडेर।
लो खै त चिनाएको, ल बोल हाम्रो मेन क्यामराम्यानलाई ल दिउ हस्तान्तरण गर।
ल उहाँ चाहिँ सौरभ अङ्कल, मनोज अङ्कल होइन सौरभ अङ्कल हो। यतातिर रहेछन् एउटा यही नि भाइहरू रहेछन्।
सो हामी इन्टरभ्यू लिन जान्छ, माइक लिएर जाऊँ न ओए। यो अर्को पिकनिक हो,
ल सो हामीले एउटा पिकनिक यहाँ देख्यौँ। हाम्रो आज 1 2 3 4वटा पिकनिक रहेछ। चुटुङ चुटुङ हामी जान्छौँ। ल हाम्रो उता म्याडमहरूको पिकनिकमा जाऊँ न एकचोटि।
यिनीहरूले त भ्यू नि।
नमस्ते नमस्ते म्याडम, नमस्ते नमस्ते। हाम्रो म्याडमहरू सबै तपाईँहरू पकाउन आउनु कुकमेन।
ए यस्तो हायर गरे हो यो टोलीले त पोहोरला।
यो टोलीले धेरै राम्रो काम गर्छ, कुकमेनै हायर गर्न सक्ने।
हामीले भाँडा मान्ने मान्छे नै हायर गर्न सकिएन, यहाँ त कुकै हायर भएछन्।
ल्याउनु है, भाँडा लिएर आउनु है।
स्न्यापच्याटको फिल्टर युज गर्नु पर्यो। अहिले त बोरो छ क्या त्यहाँ।
अहिले चिया छान्ने मैले भन्दा भन्दै रह भने
गाइजहरू पोहोरको क्लिप जोड्न पर्छ यहाँ, अहिले नै चिया चढ्ने रह्यो, केही हुन्न चबाए हुन्छ भनेको थिएँ मैले।
अहिले नि चपाउने चियापत्ती।
मेरो स्न्यापच्याट
आँटो।
त्यसै कहाँ रुन्थे र पिर पर्या छ भन्ने गीत लाउने है यहाँ।
प्याज काटेर त रोए रोए, यहाँ टमाटर काटेर।
टमाटर काटेर आँसु आउने मान्छेलाई चाहिँ के भन्नु खै, केही भनेन मैले।
ओए यिनीहरूको पिकनिक खतरा रहेछ टक्क।
हेर त यिनी भाइहरू, हे भगवान, हेर त अझ लाजले मुख छोपेका।
पिकनिक छ
थोडी शरम करो यार, थोडी शरम करो भाइ साहब।
यार, यिनीहरू त कडा रहेछन् यार। ए यार यिनीहरू, ल हामी जान्छौँ कि, रुक न यार।
अनि लैदिनु
थर्काइदे थर्काइदे मनोजलाई, केटाहरूले थर्काइदे।
भाइहरूले रमाइलो गर्दैछन् यार, यिनी भाइहरूसँग नबसौँ यार। यिनी भाइहरूले यत्रो यत्रो खुकुरी ल्याएन काट्ला नि यार, हामीलाई जाऊँ यार, भागौँ यार। ल केटाहरू भने जहाँ पनि बिग्रिहाल्ने यार। तै
तास खेलिरहेछन्। ओ मकै भुटेर रेडी।
मकै
लौ यो त भएन, किन उतार्न?
लौ कसले उतारेको चाँडै? ए यस्तो गर्ने हो के, यसलाई निकाल्दै गर्ने कि ठुला मात्रै माथिका चल्लाहरू
अँ पोहोर त्यही गरे हो। तँ नभुटेका हुन् कि ठेला भएका होइनन्?
यस्तो हल्लाउनु पर्छ कि नि, यहाँ तल भएको त फेरि डढ्छ।
थोरै अलिअलि पछाडि सर न, ठाउँ बनिहाल्छ।
त्यो कफी हामीले खाने हो क्या, चिया खानु?
यो कफी चिया नखाने ला हो, ल त्यतै राख्नु।
पिकनिक खाने एउटा ठाउँ होस्, राम्रो होस्, यहाँ आउँदा खनेको होस्, बस्ने ठाउँ होस्, नघचोस्, त्यही हो।
यार मेरो फेरि औँलो कि फोन काटेर खोजेको हुँदै।
ल यो पनि आइसल पुरा हुन्छ है। शिक्षाले पोहोर पानी छैन भनेको भएर अहिले पानी आयो।
ल ठिक छ, हाम्रो यो मधुवन क्षेत्रलाई चाहिँ एकदम पिकनिक स्पट बनाउनु पर्छ। त्यसैले गर्दा यहाँ चाहिँ खारखानी जस्तै अब मधुवन खानी नि हुनुपर्छ यहाँ भन्ने हाम्रो माग हो।
मधुवनमा पिकनिक खाने
आज मात्रै आउँदा पनि हामीले 5वटा पिकनिक टोली देखिसकेका छौँ। त्यसैले गर्दा दुईवटा तिनवटा चाहिँ चाहिन्छ यहाँ अवश्य नै भन्ने कुरा हो। यहाँ चाहिँ हो लौ, तिमीहरू किन मजाक गरे हौ त?
केटा छ रे बस्दैनन्।
गाइजहरू मैले पोहोरको साथमा मकै खाएको थिएन, पोहोर मेरो व्रत थियो, त्यही भएर अहिले यत्रो
ए पोहोर बढ्दैन, मङ्गलबार परेको थियो। भन्नुहोस्
मकैको फुला खाँदैछु के भन्नु।
अगाडि हुनुहुन्छ, घरै हुनुहुन्छ।
ल, अब तपाईँले भन्नु।
हामीले त मकैको नास्ता खाँदैछौँ पिकनिक खान आएर।
मलाई घरै अब एउटा सामान ल्याउनु भनेर ल
भिडियो गर्न लागेको त परातै लगाएर आयो।
यहाँ तिरपाल टोसाउन लाग्यो। ल ल आउनु आउनु छोडिदिनु।
हामीले मकै खाएको नास्ता।
त्यो त देखेको, अरू नि भन्नुको। हामी भैलो खेल्दा दुःख पाएको हो भन्नु।
हामी भैलो खेल्यौँ, आज पिकनिक खायौँ।
यहाँ चाहिँ चिया उम्लिँदैछ।
हाम्रो नास्तामा चाहिँ चिया र मकै सराम सराम्ती खाने चलन छ।
यहाँ चाहिँ कुकिङ गर्ने मान्छे, चिया बनाउने मान्छे।
डबल क्यामेरा सुटिङ चल्दैछ।
ओए गाइजहरू, हाम्रो त व्यापक दिएको आज
यता चाहिँ डेग आयो, डेग।
यहाँ तार राखिदिनु हुन्न।
ल डेग आयो।
डेकको स्पोन्सर खबु दाइले, नेपाल विद्युत प्राधिकरण।
अङ्कल के लिएर आउनु?
मासु
ल कति?
मासु कति हो, कति धेरै मासु? अघि दुईटा बोका आइसकेको थियो हाम्रो,
10 किलो मासु लिएर आएको।
ल अङ्कल, ल बधाई।
दुईटा अघि नै आइसकेको थियो, फेरि अर्को आइसक्यो।
आज धेरै मासु खाने भए। आन्टी कस्तो लाग्यो पिकनिकमा आएर?
मलाई त रमाइलो लाग्यो, मलाई कहिले रमाइलो लागेन भने
ल चिया खाँदा कस्तो लाग्यो?
चिया मकै कस्तो थियो?
तिमीले यही फोन पाउँछौ, अरू पाउन्न, किनकि यसको 256 हो।
प्लिज के दाइ, प्लिज के दाइ, प्लिज के दाइ, एउटा यो फोन मागिदिनु न प्लिज दाइ।
हामीलाई नदिने रे, हामीलाई यति हेर्दा।
ल
ल
सो हामीले हाम्रो सम्झनाको लागि यो भिडियो तयार पारेका छौँ। त्यसैले गर्दा हामीले त्यति धेरै मिहिनेत त गर्दैनौँ।
राम्ररी बनाउँछौँ के दाइ?
भयो के बहिनी,
दाइ
भयो के?
फ्राई गर्नुभन्दा पहिला कि पछि?
पहिले हो के हो यार,
पनिर चाहिँ मनोज दाईको लागि मात्र स्पेसल हो।
त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, यहाँ पनि छ।
पहिले हो जस्तो लाग्छ के र।
यस्तो ब्याड हेबिट, ब्याड यस्तो गर्ने हो।
किन हो र यस्तो गर्ने गाइजहरू? हजुरले यस्तो नगर्नु होला।
आशिका तामाङलाई बोलाइदिउँ, यस्तो गर्ने हो।
आशिका तामाङ शिक्षाको न्यू भर्सन।
सो अब हामीहरू चाहिँ छुटपुटको सामान बोडगाउँ लिन फेरि जाँदैछौँ। अब नास्ता गरिसक्यो, खाना खाने बेला हुन लाग्यो। अब चाहिँ खानासँग चिसो त चाहियो, त्यसैले अब हामी चाहिँ चिसो लिन जाँदैछौँ एकदम स्पेसल्ली। अनि दिदीको चार पनि
एक्सिडेन्ट होला है मनोज, एक्सिडेन्ट। हाम्रो यात्रा जारी छ।
सामान छुटेर फेरि लिन जानुपर्छ भने थाहा कि नै?
हो, त्यही कामका लागि हामी जाँदैछौँ।
चारचोटि चार पाँचचोटि त मै पुगिरहेको, आज धेरैजना पुगिरहेको, पोहोर म एक्लै मात्रै थिएँ।
तर हामीले तिमीले आइफोन दिन्छौ?
किन
2.5 लिटरका 10वटा बोतल छन्, मतलब 25 लिटर तेल छ, तेल होइन ड्यु छ।
ल्यासी स्प्राइट र ड्यु नुहाउनु मजाले पुग्छ गाइस, दुईजनालाई त छ्याल छ्याल।
25 लिटर हो।
स्पोन्सर होला यार मेरो जस्तो लागिरह्यो मलाई, पैसा मैले हालेको पैसा।
किन बाबु त्यस्तो हुन्न, सबसे माग्ने यो 500-500 रुपियाँ।
ठिक छ, त्यसो भए त सब सिम पावन चाहिँ मागे त मैले अझै ल्याउँछु।
अझै यति ल्याएर नि भन्छ।
अझै यति ल्यायो नि आफै नै हुन्छ गाइस। ड्यु नुहाउने ड्यु अरू केही नभए नि इन्दिरा भाउजूको घर गएर पोस्ट गर्नु नत्र पुग्दैन भने चाहिँ राख्नुपर्छ।
दिउँसोमा के दिउँसोमा
ल
पर्सि निकाल्छु दिउँसोबाट।
मसला मात्रै जो हो यो, मासु किन चाहियो कि मसलै बसाउँदो रहेछ मासु चाहिँ। हजुर अँ
बहुत रमाइलो लाग्छ आज यो पिकनिक खान पाउँदा, बहुत रमाइलो लाग्छ।
यहाँ चाहिँ काँक्रो काटिङ हुँदैछ अचारको लागि। यहाँ साग छ, यहाँ प्याजहरू छ, यहाँ चाहिँ धनियाँ। ल
स्ट्यान्ड खोइ के छ खबर?
ठिक छ। खैनी त यति यहाँ अचार अझै राख्न त्यसै छ के यो सुगर भएकोलाई दुईटा लाग्यो।
अचार छ, किन हो यो? मतलब काँक्रो मात्रै। हामी यहाँ रमाइलो गर्दैछन् र केटाहरूले। हेर त, हेर त, यस्ता जन्तुहरू तास खेलिरहेछन् पिकनिक आएर। मसी मिठा छैन गाइस,
भाइ यार तिमीले अहिले त्यस्तो कसरी म यस्तै आफ्नो
ओहो
काँक्राको त
डुल्न खानु खुर्सानी खानु, च्यालेन्ज तपाईँहरूलाई पनि च्यालेन्ज। खै खुर्सानी
छैन हामीलाई।
खानु ल, यो खुर्सानी खानु।
ल खाऊ एक घन्टा मुखा पानी हान।
हामीले खान्न, यो तपाईँले खानु ल। यो ल यो खुर्सानी खाएर देखाउनु, रोग लाग्दैन हरियो खुर्सानी खाने भने।
ल बाबिसा।
1 2 3 को को उठ्ने पहिला मलाई
के हो?
त्यहाँ यहाँ त्यहाँ यहाँ होइन। ल म त्यही किसिममा घुम्छु है।
ओहो मनोज क्यामराम्यान, म क्यामराम्यानको क्यामराम्यान। मनोजको पारा भएन फिटिक्के। ए अझ तपाईँ पनि होइन? ए मेरा बाबै हो। होइन तास खेल्नु हुन्न भनेको उहाँले कसले हो रे? ए होइन होइन उहाँले नि होइन। के खेलिरहनु छ त तपाईँहरू? हँ
जुटपत्ती हो, जुटपत्ती यस्तो छ त।
जोटी त मलाई आक्को आइ गर्छन् तर तीन पत्ती खेल्दा। ल त्यो पनिर हो।
यहाँ टक्क लाएर हाम्रो भात भाँडा हुँदैछ। हाम्रो यहाँनिर सट्ट भाइ बहिनीहरू सट्ट बस।
टक्क टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन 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 टक्क।
सो हाम्रो यहाँ मासु नखानेलाई विशेष।
हाम्रो केटाहरूले यहाँ टक्क लाएर पस्क्यन्। अब हाम्रो ट्याक्क खाने बेला हुन्छ। अनि यतातिर सब आधी केटाकेटीले खाएर भइसके। म चाहिँ यता र उता दुगुरे दुगुरै थिएँ। अङ्कलहरू ट्याक्क आजको ट्याक्क भान्सा एकदम हुनुभएको छ यहाँनिर।
हेलो मनोज, कहाँ हो? नै यार थोरै खाने, यो धेरै खान सकिन्न। ल पुग्छ क्या तिमीले हाल।
सो हाम्रो खाने बेला भयो, अब हामीले खान्छौँ लास्टतिर।
यहाँ खाना अगाडि रमाइलो, खाना र मनोरञ्जन।
माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ।
तल राख। पकौडा बन्दैछ है। अब अन्तिम हाम्रो डिस पकौडाको लागि तयारी। ल भन त पढेको भाषामा। ल
हेलो गाइस, म पिकनिक खान आएँ। हेलो गाइस, म पिकनिक खान आएको। पिकनिक खान
के गर्न हो र नत्र? ल हेलो जुवाडे डोली, के छ शिक्षा, कुन तास पऱ्यो?
भन्दिनँ। गाइजहरू यहाँ छ, टास खेल्दै म खेलाउन।
ल अभिषा नानी नै मैले देखाउनु तास देखाउन ब्लर गरिदिन्छु, तिमी बोल कस्तो लागिरहेछ पिकनिक?
हेर्न सक्नुहुन्छ, एकदम राम्रो।
सिर्जितजी खतरा।
बब्बा एकदम राम्रो खेला भएन।
ल ल ल नखेल्ने त नि, केटाकेटी खेल्नुहुन्न। ल के छ?
ठिकै छ मेरो त्यहाँ छुटो खतरा मजा आउँदो रहेछ। भन्दा दिदीहरू पनि डराले चाहिँ ढाके यिनीहरूले पनि यति धेरै पकाएन। अनि
यो क्रम नन भेज हो बाबु, नखाऊ।
नन भेज हो छुवाएँ।
खालि रोस्ट
अनि कस्तो लागिरहेको छ त्यो पिकनिक खाना आएर? यहाँ धेरै मान्छे रहेछन् आज।
एकदम रमाइलो लाग्छ।
यो के को पिकनिक हो खासमा?
यो हाम्रो कलेजको इन्जोय पार्टी।
कसैको बर्थडे हो कि कसैको बिहा भयो कि केही हो कि?
केही भएनन्, जस्ट इन्जोयको लागि।
साथीहरूको हो कलेज त सबै हाम्रै कलेजको हो।
साथी साथी क्लासको केटी केटी, कलेजको केटी, थर्ड इयर ब्याचलर,
ए म कलेज जान छोडेर चिन्नै छोडेछु कि, अब तिमीहरूलाई त चिने होइन।
यस्तै हो। कलेज जान पर्छ र चिनिन्छ।
ल ठिक छ। अनि कतिको मजा आइरहेको छ? कतिखेर फर्किने हो?
साँझसम्म फर्किन पर्ला नि।
फेरि मासुका चोप हातले दियो भने त त्यसलाई पाप लाग्छ।
यिनी भान्जीला यो भान्जी
यो को भान्जी हो? ल आउनु नाचौँ नाचौँ, ल ल ठुलै डेक बजाएर नाचौँ।
यो त माइक लिएर नाचौँ, नाच छैन।
ल को नाच्न सक्छ मसँग? ल कसले कम्पिटिसन गर्छन्? यिनीहरूको पकौडा चाख्छु होइन। हाम्रो खाना हाम्रो पनिरभन्दा मिठो बनायो किन है?
मलाई त्यो भर लागेन के, मजा आएन।
होइन छुट्टै त पकाउन् के, पहिले पकाउन् के, मासु नखाने लाजो पकाएको के।
तपाईँहरू किन छुट्टै बस्न आउँदो यार, के हो कुरो खासमा? होइन तपाईँ बोल्न सक्नुहुन्न र? आँखा त देख्नुहुन्न जस्तो लाग्यो यसो चस्मा लगाइदेख्दा। अनि मजा आएन।
तपाईँको फोन त्यहीँ चार्ज छ है।
फोन कसले हो? हजुर नानी।
अरे बिस्ना उठ्नु न, छिटो कहाँ गयो?
छैन भने हाम्रो लिएर आए हुन्छ कि, जस कहाँ छ त्यस कहाँ ल्याए हुन्छ। अब भन कति वर्ष कि भयो?
18।
12 वर्ष पुगेर फेरि गयो भने कसैले पत्याउँछ?
18।
हाइट मात्रै, हाइटले धोका दिएर मात्रै हो।
अभि सालासम्म मैले 14 वर्ष भन्ने पत्याउँछु।
तपाईँ झन् 12।
होइन म त 8 वर्ष।
अझ नागरिकता बनाउन त कति?
अझै 8 वर्ष।
अझै 8 वर्ष।
गाइजहरू सिरियस भएको है ल।
अझै 8 वर्ष।
म सिरियस भएको, म सिरियस म सिरियस भएको, म 18 वर्ष पनि भएको।
सिरियस हुन्छ अनुहार बिग्रेलाई।
तिमी सिरियस मात्रै हो कि 18 वर्ष?
तिमी कति वर्ष पुगेर सिरियस भयो?
19।
छिटो त आउँदै हो कि?
कहिले आउने?
छिटो आउनु भन्यो कि अब यहाँबाट गएर आउनु भन्दा पक्कै चाँडो आउला नि। पसारेर बस्न रहेछ, कतिको गाह्रो छ काम।
बेसरी गाह्रो छ यहाँ यत्र बेर लाएर यो उसको पकौडाको मसला मोली हु हात दुख्ने भयो।
पढाउन सहिलो कि पकाउन?
योभन्दा त पढाउनै सहिलो।
के के खाइ ल भन?
चाहिँ हामीले चाहिँ पापड, फुल्की अनि
फुल्की नि खायो यार।
चटपटे, मासु भात, स्प्राइट सबै खाएको।
मासु भात कसरी खाइ?
मासु भात यसरी स्याममा।
स्याममा खाइ। ल एउटा गीत गाइदिनु नि त त्यसो भए।
के गीत गाइदिउँ?
तिमीले जे जान्यौ तिमीले एकदम फेभरेट गीत
ए ल ल ल रोकेन है। पल पल जिना मुहार मेरे तेरे बिना सारे नशे बेकार तेरी आँखों के सेवा करने।
एक्टर भन्छ। व्यापक पिकनिक लगाइरहेको रहेछ अनि अझ यता पिकनिक लगाएर रहेछ कि, यतातिर बुझेर आउनु, यतातिर के के भइरहेछ, यतातिर नि पाक्दै रहेछ। यो भैलो कताको हो? भैलो नै साँच्चै पिकनिक कहाँदेखि हो?
बडङ्गा।
मधुबन।
जङ्गल जाने बाटोतिर।
1 2 3 4 5 जना हो लुका मार्न? ए ल ठिक छ। कतिखेर जाने हो घर?
भोलि बिहान 10 बजे।
10 बजे त कति बजे आएको थियो? अनि ढिलै आएको थियो। ल ल हस्, रमाइलो गर। ल हामी गयौँ त्यहाँ, यता पनि एउटा पिकनिक रहेछ। आज यहाँ 8वटा टोली आएर रहेछ। हाम्रो मधुबन मा पनि यति धेरै टोलीहरू रहेछन्। के भयो यता?
जानले रहेछ नि र केटाकेटीले।
ए यत्र केटाकेटी यस्तो बिग्रे यार, तै यिनीहरूले जान लिएर आएर यार, यत्र बुच्चा बुच्चीले यार, तै समाज त खत्तम भइसकेछ यार, समाज धेरै खत्तम भइसकेछ।
लाइभ रिपोर्टिङ हिँड न।
छोडिदिउ न त, अरूका पछाडि लाग्नु ठिकै हो, जँड्याएको पछाडि लाग्नु त्यति ठिक होइन।
होइन होइन होइन, जानु।
खतरा भिडियो बनाइरहेको कि मैले। सो गाइजहरू यतातिर हाम्रो पकौडा पाकिरहेको छ अनि हाम्रा टोलीहरू कता कता पुगे होइन। ल ओहो ओ गाइजहरू हाम्रो लगभग पिकनिकको अन्त्य अन्त्यतिर आइसकेका छौँ। पोहोर पनि हामीले यसै ठाउँमा आएर भव्य रमाइलो गरेका थियौँ अनि पोहोरका चाहिँ अहिले लगभग 95-6% चाहिँ हाम्रो अहिले पनि छन्। अहिले चाहिँ अलिकति त्यसमा हाम्रा मम्मी बाबाहरू थपिनु हो, त्योभन्दा धेरै केही होइन। अहिले हामी टोलबाट आएको थियौँ, अहिले पनि रमाइलो नै भयो। पोहोरभन्दा अलि धेरै पनि मान्छे थियो अनि अलिकति धेरै बजेट पनि भएको थियो। अनि हामी बिहान 8 बजीदेखि आयौँ उर्यौँ, तपाईँहरूले सबै कुरा हेरिसक्नु भएको छ। जति सक्दो हामीले यसलाई चाहिँ राम्रो बनाउने प्रयास गऱ्यौँ, हामीले यत्तिको बनाउन सफल भयो। जस तपाईँहरूले यहाँसम्म हेरेर इन्जोय लिनुभयो होला भन्ने अपेक्षा राख्दै ल बाबुजी, तपाईँले फेरि यत्रो भात किन खाँदै हुनुहुन्छ?
यहाँ छोरो भोका भनेर क्या अहिले खाएन पिरो भयो, त्यही भएर एकदम रमाइलो।
किन पिरो हाल्न तरकारी?
अब हामीलाई खाने मन लाग्यो, केटाकेटीलाई भएन कि।
यहाँ यत्रो हिसाब गरे पनि केटाकेटीको सङ्ख्या धेरै थियो। कसको दल थियो?
छोराछोरी धेरै भयो कि दुईटा पाइयो कि
छोराछोरी धेरै हुँदा राम्रो। हाम्रो भिडियोलाई के भन्न चाहनुहुन्छ?
अब राम्रो छ, अरू त के भनौँ,
कसरी भन्न सक्नुहुन्छ कि राम्रो छ भनेर? राम्रो बनाउनुहुन्छ भन्नुहोस्, मिस्टेक भयो।
राम्रो छ कि भिडियो पनि राम्रो बनाउनु छ, पिकनिक पनि राम्रो गराउन, पोहोर पनि केटाकेटी एकदम खुसी भए, अहिले हामी ठुला मान्छे पनि खुसी भयौँ।
हस्, त्यसको लागि धन्यवाद। ल हाम्रो लीलामणि भाउजूले के भन्नुहुन्छ ल भन्नुहोस्।
राम्रो भयो, रमाइलो भयो, अझै अझै रमाइलो गर्न पाऊँ।
रमाइलो। मन त दुखाइन नि, फेरि चित्त नदुखाउनलाई
नाइ दुखेको छैन, किन मन नाइ दुखेको छैन।
अहिले सोधौँला। ल अञ्जली नानी यहाँ आउनुहोस् ल। हजुर तपाईँको नाम बताइदिनुहोस्।
अञ्जली।
अञ्जली कतिमा पढ्थ्यो?
युकेजी।
युकेजी भन्ने कति हो थाहा छ?
के बिहान?
केबिएम हो युकेजी भन्ने। ल धेरै जान्ने रहेछ। अनि आज पिकनिक आएर कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के गरेर राम्रो लाग्यो? किन राम्रो लाग्यो? किन राम्रो लाग्यो?
पिकनिक खाएर।
पिकनिक खाएर के के खाइयो त?
मासु भात।
मकैको भात।
मासु भात, मकै पकौडा।
ए हो र। अनि तिम्रो नाम के हो?
उल्लु।
उल्लु हो।
नै, आफ्नो नाम उल्लु। पुल्लु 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 पुल्लु।
तिमी चटपटे नानी हो होइन? तिम्रो त शिवानी होइन? तिमी एकचोटि नाच्दिउ त, कति राम्रो नाच्छ नानी। ल हाम्रो चाहिँ यतातिर पकौडा पाकिरहेछन् लबक लबक। ल यहाँ त जतिखेर आउँदा नि खाली खाली छन् त। हामीले भयो भयो खानुहोस्, तपाईँहरू पक्नुहुन्छ। तेल
यहाँ पकौडा पाक्दैछ।
यहाँ पकौडा पाक्दैन, म पकौडा टेस्ट गरेर भन्छु है कस्ता। भइसकेछन् पकौडा। म एउटा
यार तिमीले
पकौडा ठिकै छन् तर नुन धेरै रहेछ। ठिक छ, मैले नमिठो भने मैले मिठो गरी खाएँ। ठगु त किन तपाईँ मौन हुनुहुन्छ के?
यो खाँदैछु त।
होइन यो नखाँदा नि मौन हुन कि किन? मजा आएन कि के भयो?
मजै आएको त।
कोही छुटे जस्तो लाग्यो?
कोही नारायण छुट्यो, अरूको छुटेछ।
होइन
नारायण दाइलाई ल।
नारायण भन्दा पनि अरू कोही छुटेर अलि एक्लै एक्लै बस्नु जस्तो लाग्यो किन?
नै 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 नै, कोही छुटेको छैन।
कोही छुटे होइन? कतिको सम्झिनु भयो त? दाइले त अब धेरै सम्झिनै पर्ने, सँगै ल्याउनु भयो होइन? अनि कस्तो लाग्यो त हाम्रो केटाकेटी भइलो? उहाँ बोल्नुहुन्न कि किनकि उहाँ बोल्न नसक्ने स्थितिमा हुनुहुन्छ, भिडियोमा बेइज्जत हुन्छ भनेर यस्तो गर्नको। अनि तपाईँ ऐन त के हाँसिरहनु भयो होइन?
म त खुसी लागेर हो कि आज भैलो खाइयो, यतातिर रमाइलो लाग्यो, त्यही भएर।
कति ठिक छ, तपाईँ र म बल्ल मिलेछ मलाई, बल्ल म गोरो देखिन्छु होला। तपाईँले के गरिरहनु भयो? यो
मैले त पकौडा फर्काइरहेको छु,
पकौडा फर्काउनु दिउँसो के के काम गर्नु
सबै काम गरेँ मिलिजुली,
हो र? अनि पिकनिक कस्तो लाग्यो
रमाइलो लाग्यो।
हो र? अनि अर्को साल पिकनिक आउने भैलो खेल्ने को कसको मन छ?
अब आइसाल थाहा हुन्छ।
के हो यस्तो? अन्टी हाँसै हाँसै हुनुहुन्छ के हो?
यत्रै खुसी लाग्यो, पनि यस्तै खुसी भएर आम्ला।
पोहोरको भिडियोमा हाम्रो कान्छा अङ्कल हुनुहुन्थ्यो, तपाईँ कुन रे? साइलो अङ्कल।
म साइलो।
अहिले हाम्रो साइलो अङ्कल हुनुहुन्छ। अनि अङ्कल एकचोटि नै नाच्नु होइन, एकचोटि अङ्कललाई नाच्न लिएर जानुपर्छ। ल जाम आउनुहोस्, ल आउनुहोस्, ल अङ्कल नाच्नु होइन, भएन, ल देखिन पर्छ। ल अङ्कललाई नाच्ने ठाउँ थियो।
चित्त नदुखाऊ
बल्ल बाउ छोरा जस्तो देखियो काम।
बानी मन पर्यो, बोली चाली मन आनी बानी
पर्यो मन पर्यो, बोली चाली मन पर्यो,
ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो,
ए लाली चौबन चुलेर लपकै कहिले मन पर्यो। ल सिलरी सबै हाम्रो भिडियो टिभीमा आउँछ गाइस। Happy picnic! By. अब हामी एकछिन नाच्छौँ अनि फेरि पोर्कीमा नाचेको अरे।
ए शिवु नाच्न जाऊ यहाँ भिडियो आएको।
दोरी गीत खेलाउनु त गाइजहरू।
सबैजना जम्मा पनि पिकनिक खान आइयो, पकौडा नि खाएपछि दोरी खेल्न लाइयो। सक्छौ भने दोरी जित, म त अलि बन्छु, दोरी हारे तिमीलाई मैले घर लान्छु। हो कि होइन? होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
सक्दैनौ नि बाबु तिमीले हामीसँग
नभिन्न सक्दैनौ नि बाबु हामीले हामीसँग भिन्न, बरु बिना हाम्रो घर हिँड होइन भने कलिलो तामालाई सोध मलाई, आहै कलिलो तामालाई सोध मलाई।
माइक लगान। तिमीलाई हराउने ठुलो कुरा होइन, आचार्यको छोरो गाँठे हली बन्ने छैन, बरु टपरा नै उठाएर तिमीलाई पाल्छु, दोरी हारे भने मैले आफ्नो कपाल काट्छु। होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। हार्यौ जस्तो लाग्यो नानी तिमी बोल्नै छोड्यौ, हार्यौ जस्तो लाग्यो नानी किन बोल्नै छाड्यौ, कि त भन्न डराएर मलाई आफ्नो मान्यौ। भयो हारे केही पनि नबोल न म आफैले बुझ्छु, अटो आउँछ एकछिन पछि तिमीलाई घर लान्छु। हो कि होइन? होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। जाने मन नभए किन दोरी खेल्यौ, हेर नानी अब तिमी फस्यौ पक्कै फस्यौ, कि त जानै पर्छ नानी कि त जिती देखाऊ, होइन भने आफ्नो नाममा मेरो थर लेखाऊ। हो कि होइन? होइन भने कलिलो तामालाई सोध रामालाई।
ए घिमिरेको छोरी म त पौडेलको भान्जी, घिमिरेको छोरी म त पौडेलको भान्जी, मेरो घरमा भाँडा माझ्न आऊ तिमी दाजै। होइन भने कलिलो तामालाई सोध आमालाई, आहै कलिलो तामालाई सोध आमालाई।
खुब खोला गइरहेको छ।
हे आयौँ हामी आज यहाँ पिकनिक खान भनी, आयौँ हामी आज यहाँ पिकनिक खान भनी, रात छिप्यो अब तिमी घर जाऊ तनी, होइन भने कलिलो तामालाई सोध आमालाई।
शुक्ल पक्ष हो अहिले त जुन पनि लाग्छन्, हाम्रो दोरी सुनेर यताउता कहाँ भाग्छन्, तिमी जान्छु मात्रै भन रातभरि बस्छु, एकछिन मात्र किन हो र दोरी गाउन सक्छु। हो कि होइन? होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई।
ए सुन दाजु सुन, तिमीले सुन, जान्न म त तिम्रो घरमा मेरो पछि आउनुहुन्न।
होइन होइन, तिम्रो स्वास्नी हुन्।
होइन भने कलिलो तामालाई सोध आमालाई,
बाबु फोन छैन कि मेरोमा, फ्ल्यास पनि बल्दैन।
अब जानेले के गाउने हो र?
ऊ बेलाका ऋषि मुनि भानुभक्त पनि आचार्य नै थिए कान्छी त्यही खानदानको मनी। तिमीलाई त मैले हेर यत्तिकै नै पाल्छु, अब तिमीलाई जित्नु पर्यो जित्ने दाउ थाल्छु। होइन भने कली सोध रामालाई, कलिलो तामालाई सोध रामालाई।
सक्ने भए आफै नाम देऊ, भानु किन दिन्छौ?
आहा,
सक्ने भए आफ्नै नाम देऊ, भानु किन जान्छौ?
अर्को बेइज्जत नगरे अर्को लाइनमा।
अर्को बेइज्जत गर्न खोज्यौ, आफ्नो कहिले गर्छौ?
के भने मिलेन, यो त सेन्सै छैन। कुल खानदानको मात्रै होइन ठुलै नाम छ मेरो, फुस्के जस्तो लाग्यो दिमाग कस्नु पर्यो तिम्रो। दोहोरे गाउँदा अलिअलि गतिलो गाउने गर, हार्यौ भने हिन घर लानु के नै छ र। होइन भने कलिलो तामालाई सोध रामालाई, आहा।